बजार हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाउ,
गर्दै उता उता।
आमाको माया भनेको आमाकै माया हुँदो रहेछ। मेरो भाइले यहाँनिर म धेरै सपिङ गरौँ ल भनेको जता त्यतै लुगा देख्छु गाइस, तर एउटा राम्रो देखिनँ मैले लुगाहरू। के लेखेको ट्याटु हान्दैछ होइन, म तपाईँहरूलाई देखाउँछु। तर सुहायो अरे माइजू मलाई यसले। ए अनि हाम्रो मम्मीलाई कस्तो राम्रो देखेको गाइस, कमेन्ट गर्नु कस्तो देख्यो। मैले चाहिँ एकदम ब्युटिफुल देखेँ। गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my YouTube channel. This is me Sapna Dayali. हजुरहरूको सामु नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो बुढो चाहिँ यहाँ सुलिश्वर भन्दै हुनुहुन्छ मलाई, कस्तो मान्छे हुनुहुन्छ भने नि। अनि सो गाइस, आज चाहिँ न्यु डे न्यू भ्लगको सुरुवात भइसकेको छ यो चिसो चिसो मौसममा होइन। अनि त्यसपछि आज चाहिँ एकदमै चिसो मौसम पनि छ, यस्तो जाडो भइरहेको छ होइन। यता हुस्से लागेर अहिले चाहिँ हल्का खुलेको छ। बिहान चाहिँ एकदम केही नदेख्ने गरी हुस्से लागेको थियो, त्यतिखेर चाहिँ मैले भिडियो लिनै बिर्सेछु होइन। अनि साथीहरू, अहिले त तपाईँहरूलाई थाहा छँदैछ होला, अहिले पुस माघ माघेनी मेला लागिरहेको छ होइन। अनि मेलामा आज चाहिँ अब जानुपर्ने हुन्छ होइन, एकदमै मेला लागिरहेको छ। अनि हिजो अस्तिको भिडियोमा हेर्नुभयो भने त तपाईँहरूलाई थाहा छ, मैले मेला पनि देखाएको थिएँ हल्का। अनि घुम्न यसो हल्काको जान चाहिँ पाइएन होइन। अनि त्यहाँदेखि अब म चाहिँ आज चाहिँ जानु पऱ्यो भनेर सोच्दैछु, तर यस्तो चिसो मौसम छ है, यस्तो गाह्रो भइरहेको छ होइन। यता छिन् मेरो भान्जी। हेलो भान्जी, हेलो भन न। अनि यता मेरो भान्जी चाहिँ फर्स्ट टाइम होला है साथी भिडियोमा देखेको। यो चाहिँ मेरो भान्जी छिन्। अनि अब को भनेर सोच्नुहुन्छ होला, मैले मेरो माइली आमाज्यूको छोरी भान्जी। अनि त्यहाँदेखि मेरो बहिनी पनि हो, मामाको छोरी पनि हो। हाम्रो डबल साइनो छ गाइस होइन। अनि त्यसपछि ल है यस्तै छ। अब आज बजार सजार गर्छ के कस्तो हुन्छ हेर्दै गर्नु होला। यो चाहिँ चारो पकाउने, अनि यहाँ बाख्रालाई बार दिनुभएको अरे, मजाले काम गर्दै हुनुहुन्छ आएर, जाडो भयो भनेर बारिदिएको, घाँस लिएर हालिदिएको अरे यस्तो। यता हेर्नु त, हेलो। ल साथीहरू, म चाहिँ फाइनली रेडी भइसकेँ र रेडी भएर चाहिँ अब म चाहिँ बजार हिँड्न आँटेको। मेरो छोरोलाई म यहीँ छोडिदिन्छु बाबासँग बस्नु ल ल। अनि यता मलाई पैसा दिइराख्नु भएको छ खर्च होइन। अनि तिमी बस ल आज, छिटो न ढिलो भइसक्यो। माथि चार्ज गर्नु, हल्लेको हल्लै गरिरहेको छ तपाईँले, होइन त, हल्लेको हल्लै छ। यतिले के आउँछ? अनि साथीहरू, हामी चाहिँ हिँड्यौँ है बजार। अब यी पछाडि जनताहरू हुनुहुन्छ, यता अगाडि पनि हुनुहुन्छ छ्यामाहरू। अनि एकजना छ्यामा चाहिँ यतै ज्याकेट लाउनु भएछ, मैले चाहिँ लगाइनँ। अब भरे मेरो के हुने हो हालत, बिजोक हुन्छ होला जाडाले।
फर्स्टपल्टको यात्रामा लाँदैछ यहाँ।
फेरि नानी चाहिँ छैन है साथीहरू मेरो, आज घरमै छोडेको छु मैले। नानी किन जहिले नानी झुन्ड्याउनु पर्ने कारणै केही छैन नि है छ्यामा। अनि यता हुनुहुन्छ अर्को छ्यामा, हेलो भन्नु न,
हो नि, हामीलाई त यस्तो बोल्न आउँदैन। भिडियो हेलो गुड मर्निङ भन्न आउँदैन भन्ने।
हेलो भन्नु न साथीहरू भन्नु न।
गुड मर्निङ मर्निङै छ अहिले त, 1 बजेको छैन होला नि त।
गुड मर्निङ भइ गइसक्यो, बज्यो है अब त 12 बजीदेखि उता त गुड आफ्टरनुन हुन्छ नि, गुड आफ्टरनुन भन्नु अब।
बज्यो। ए ल है, त्यसो भए त गुड आफ्टरनुन भन्ने बेला भएछ नि।
ल साथीहरू, हाम्रो जनता चाहिँ यति छौँ, केटीपाटी मात्रै छौँ आज, हाम्रो केटापाटी एउटा पनि छैन। रक्के हुन्थ्यो अरे यार केटा लिएको भए।
त्यही त, नानीहरू बोकेर आइएन, रखेकै लागि भए पनि अब भइले सिटीवाला गाडी
कुकुर ए हामी हाम्रो साइडै जानुपर्छ यार, उतापट्टि जाउँ,
म त बाटो थाहा आउँदैन यतातिर।
हामी हाम्रै साइड जानुपर्छ है। ल है साथीहरू, हामी हिँड्यौँ यहाँबाट। अनि हामीले चाहिँ
अहिले मेला पनि देख्नुहुन्छ कत्रो ठुलो लाग्छ भनेर होइन।
मेला त आज त चेप्पा चेप, मैले ज्याकेट त तर भरे गर्मी पो हुन्छ हौ, त्यो मान्छेहरू त्यति धेरै हुन्छन् कि त्यहाँनिर।
उतादेखि हिजो
जा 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 तेरो सिटी जा।
कति हिजो आज खाइदियो अनि हो पर फिर्ता
कहाँले थिए लु है, मेरो त पुरे मेला मचान किनिन होला जस्तो छ।
खुट्टा कालो
लेस छिरेको उयो गरेको गरेको त।
ल बाई गाइस, एकछिनमा भेटौँ।
रहेछ भेटौँला। साडी ब्याग
ब्याग किन्न आपत परिसक्यो।
अघि थियो त नि पैसा भए केमा भए पनि गोजीमा हातमै बोकेर नि हिँड्छ, हिँडिँदा हुन्छ भयो।
पैसा चाहिँ चाहियो है बाई, यो ब्याग छ, पैसै थिएन भने के गर्नु होइन।
पैसा चाहिँ चाहियो नि, खाली ब्याग झुन्ड्याएर के गर्नु, सबै लाग्यो कि ब्याग
सो हुन्छ नि त एउटा सो। ल गाइस, ल एकछिन अब एकछिनमा भेटौँ ल। हेर हाम्रो चाहिँ सिटीमा आएर हिँडाइ मचिँदैछ मस्त, अटिमै नहोला है। सिटी आएछ ल, माथि रोक्नु पर्ने फेरि है, रोकिदिने कि यता आऊ भन्नु के को जा, रोकौँ न तिनीहरूलाई, यता बोलाउनु न।
छिटो जाऊ न।
अटिल्ला म त यतैपट्टि अलिक पर जान्ने, उल्टो त सक्दिनँ भाइ।
अगाडि अब यहाँ
नानीहरू पनि छन् दुईजना।
के नानीहरू के नानीहरू यहाँ किन छन्?
निकाले एडजस्ट गरौँ त हामी यसमा मात्रै हो।
उतिसम्म हो। ऊ नानी बिचमा, यहाँ बिचमा हो, त्यहाँ बस्छ नि भयो।
ल ल दाइ उयो मासि एकैछिन रोकिदिनु ल, काम छ ल जाउँ।
भइगयो भयो।
ल हामी चाहिँ कहाँ अरे यो घर तपाईँको?
उतै हो मेरो त, यही हो।
ल दाइको घर चाहिँ यहाँ रहेछ, फर्स्ट टाइम देखियो। यो दाइ चाहिँ हामीलाई जहिले एकदमै मनकारी दाइ हुनुहुन्छ होइन, अनि हामी चाहिँ जहिले दाइकै सिटीमा चढ्छौँ।
मिली
ल बसौँ बसौँ, दाइको घर पनि देखियो होइन। कस्तो लाग्यो तपाईँलाई? यता पनि मलाई त राम्रो पो लाग्यो हामी बसेको भन्दा त होइन।
अब सजिलो भयो नि होइन?
अँ भयो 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 भयो।
ठिकै त मेन रोडै रहेछ नि यहाँ पनि।
अनि त अनि यति सजिलो मेन रोड।
बाख्रा निकाल्न भ्याएको छैन, बाख्रा निकाल्नु
अब निकालेको निकाल्यो होला नि, बाख्रा त कुदेको कुदे।
उहाँ छ बाख्राको त उपर उता उपर कराइ
ए ल ल जाउँ जाउँ। के रहेछ ठाउँ त बिचै बिच रहेछ जताततै है।
कहाँ डान्स गर्दै?
ल है साथीहरू, हामी चाहिँ आइपुग्यौँ फाइनली बजार। अनि बजार हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाउ गर्दै उता उता पुग्यो। ल है साथीहरू, मेला हेर्न सक्नुहुन्छ। वाउ, हामी चाहिँ मेलाको माथि माथि हिँड्दै। मेलालाई गिल्टीलाई आमालाई भगाएको मेला ल्याउनलाई। कहाँ यहाँ? कहाँबाट ओर्लिनु भयो? हामी पनि डान्स गर्नुपर्छ होला भाग लिएर। बजार सुरु भयो गाइस। भरे बाटो चाहिँ थिएन भने फेरि म त यहाँबाट हेर्दा त थियो जस्तो देखेँ, फेरि हिँडाइको माथि हुन्छ होला। ल मन्दिर यता अस्ति हामीले पूजा गरेको ठाउँ। ल हिँडिँदैछ। वा यता पनि मन्दिर रहेछ। हामी चाहिँ यहाँको बाटोबाट हिँड्न आँटेको होइन। अनि उहाँ पर छ पुल चाहिँ। अब यो पुलबाट जाउँ भने यसरी बस आउँछ, हामीलाई त मारिहाल्छ किच्याएर गाइज। त्यही भएर हामी चाहिँ
त्यहाँ माथिदेखि भन्दा त्यतैदेखि ठिक हो।
यहाँबाट छिटो मिठो।
होइन खै यता त्यो त ऊ पर हिजो ठुलो अरे नि त, उठ्यो अरे नि आज।
पर पो त बजार त अनि।
यता ठुलो छ क्या बजार त। हिजो जस्तो ठुलो रहेन नि आज। यतापट्टि कत्रो छ हिजो। हिजो अरे नि पानी हिजो भएन।
यो फुललाई सोधौँ ल, अस्ति पर कति भन्दै थिएँ।
ल सो गाइस, अनि यहाँ चाहिँ अस्ति हामी यहीँ अस्ति यहाँ नुहाउँदा कस्तो मजा भएको छामा, कस्तो मजा लाग्यो मलाई त यहाँ नुहाउँदाखेरि अस्ति।
यही आएको?
यहाँ होइन ऊ पर नुहाएको नि।
यही हो त नि, यहीँ उतापट्टि।
यो रोज कति राम्रो।
यो फुललाई कति भन्नु?
कति हो दा यो फुल? 100 रुपियाँ गोटा मिलाएर आउँछ होला नि।
यहाँ किन ठेलिँदै
ऊ यो फुल नि।
100 रुपियाँ।
के हेर्नुपर्छ
यिनीहरू चाहिँ
100 रुपियाँ जोडी।
ल गाइस, ल हिँड्यौँ अब हामी।
100 रुपियाँ जोडी अरे।
खोलै खोला आधा चाहिँ पुल बनाएको रहेछ यहाँनिर। अनि
यहाँ कत्रो थियो नि हिजो छैन यहाँनिर?
अस्ति हामी आउँदा पनि थियो त। तपाईँ देख्नुभयो यहाँ? यहाँ पनि लागेको हिजो बजार हो र?
कत्रो ठुलो थियो नि।
उता गयो होला नि त, यता उता उठेर होइन। ल देख्न सक्नुहुन्छ
बाल्ला
मेरो मम्मी
पुल उ यहाँ
यता बाटोदेखि नखेल्ने न अरे तँ मलाई नै
उता र मान्छे माथिदेखि पनि हिँड्दा रहेछ नै, हिँड्दा त नि माथिदेखि पनि मान्छे हिँडिरहेछन् नि।
तर अलिक गाह्रो क्या खतरा।
फेरि यत्रो ठुल्ठुलो बसहरू आउँछ नि त, उहाँदेखि हिँड्न धेरै नै गाह्रो हुन्छ त। ल साथीहरू, हामी चाहिँ अब यो पुल तरेर जान्छौँ। अनि विशेष कुरा मम्मीहरू पनि आउँदै हुनुहुन्छ, मम्मीहरू चाहिँ उता हुनुहुन्छ कि। यता पनि ठुलो मेला लागेको थियो, तर हामी यता मम्मीहरूलाई पहिला भेटौँ भनेर यता हिँडेको। ल अब एकछिनमा भेटौँ ल। पुल तर्ने बेला भयो,
यहाँ पानी
लगिहाल्छ नि। ल कस्तो ऊ यहाँ पर पुग्यो भने चाहिँ बगाउँछ, ऊ परसम्म त मिल्छ जान,
उहिले बिचमा पुग्दा बगाउँछ होइन, तर नि ओह्रालो जस्तो तेर्सोमा त्यस्तो ढिलो बगाउँदैन होला नि।
बगाउँछ नि। जत्रो पुल भए पनि ढोगौँ यार, ढोग्नु त पऱ्यो नि त होइन। यहाँ चाहिँ बगाउँछ है। पुल तर्यो गाइस, पुल तर्यो है। ल यस्ता पुल, ल फाइनली पुल तर्यो। ल है पारीको भिजिट हेर्नु अब।
तर खुट्टा चाहिँ खतरा राम्रो हुने रहेछ।
त्यही भएर त जुत्ता लाएर आएको त।
त्यही त लाउनेको मात्रै केही देखिएन।
मैले पनि त्यसैले त यत्रो मोटो चप्पल लगाएको थिइनँ।
मेरो त एउटा सक्स त छैन तीमाथि।
भइरहेछ धुलोमा
एकदम रमाइलो भएको छ काखमा हिँड्न, धुलोमा हिँड्न, गाडीमा आज त पाण्डे भयो।
हिँड्न। क्यामेरामा हेरौँ न यहाँनिर धुलो हाम्रो शरीरमा कति छिरिसक्यो है, यहीँ यत्रो धेरै।
छिटो अलिअलि त धुलो पनि खानुपर्छ।
त्यो पिङ कहिले पुगिँदैन त।
मास्क चाहिँ चाहिने रहेछ हौ, खै कहिले पुगिँदैन त।
ला सिर्जनाले मास्क भन्दै थियो, खोइ त मास्क न मास्क।
लगायत हामी चाहिँ अहिले पुग्न पुग्न आँट्यो। यस्तो धुलो हेर्नु न खुट्टा त आमामामा धुलो यति धेरै होइन। अनि वा अनि धुलो काट्दा काट्दा औ यतिखेर चाहिँ क्यामेराम्यान आउनुपर्ने क्या फोटो खिच्न है। कति फोटो खिच्यो होला यसो क्यामेराम्यान भएको भए म कति फोटो खिच्थेँ होला, तर एउटा क्यामेराम्यानै देखेको छुइनँ हौ गाइस अहिले। एउटा क्यामेराम्यान छैन। यो पिङ चाहिँ मलाई पनि एकदमै खेल्न रहर छ। कति कराएको यो पिङमा मान्छेहरू हेर्नु न,
बिचराहरू डरले सुसुरी गर्नु
सुसुरे गरिदियो भने त के गर्नु है। सोच चाहिँ गर्दैछु, त्यो होस् अब खेल्न सकेँ भने म सक्छु, खेल्छु, तर सकिनँ भने त के नै गर्नु छ र होइन साथीहरू।
माथि
सक्यो भने चाहिँ म खेल्छु।
हुन्छ होला हौ कतिजना।
गाइस हामी चाहिँ पारी बल्ल बल्ल पर्न सफल भयौँ होइन सिर्जना। अब मम्मीहरूलाई खोज्नले हैरान हुन्छ होला यत्रो भिडभाडमा, कहाँनिर खोज्नु खोइ।
फुलको छेउमा भन्दै हुन्थ्यो, कता फुलको छेउमा।
उहाँ गीत बज्दै थियो, उहाँ पर होला नि। साथीहरू ल एकछिनमा भेटौँ है कहाँनिर हुनुहुन्छ। वा खेल्नु त मजा लाग्यो, तर के गर्नु। खोइ दिदीहरू ए खोइ कता हुनुहुन्छ हौ?
डरले साथी जान आँट्यो।
यता जाउँ न यता। ल साथीहरू मैले केही सुनिनँ, अब यतिकै भिडियो मात्रै लिएँ। अब मुटुमा ढोक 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 हुन्छ त देख्दा पनि कसरी खेल्नु।
तालीका साथ उहाँलाई सम्मान गरौँ।
उ यता जाउँ न अगाडि, यता आइज।
यहाँ आइज न यता त।
डान्स हेरौँ। ए ऊ पर हुनुहुँदो रहेछ तल। ल है ल डान्स। आमा छोडिनु भयो क्या?
पत्ता आयो।
हेलो, आज देखिहाल्यौँ नि हामीले, तर खोइ छेमाहरू फेरि। ए पछाडिबाट पनि भिडियो गरे हुन्छ त अनि कतै।
ए आइपुग्यो। अगाडि जान ताप्लेजुङको अरे ताली तर पड्काउ है के
साथीहरू ताप्लेजुङको डान्स हेर्न सक्नुहुन्छ। माइजू नमस्ते। खोइ हाम्रो दिदी?
दिदी।
नमस्ते दिदी। खोइ भेनाजु?
गरेर घुम्नु भयो।
खोइ भेनाजु
आउनु भएको छैन।
आउनु भएन? अनि पारी राम्रो छ नि यहाँभन्दा। उताबाट चाहिँ भिडियो गर्नुपर्ने हो नि त अनि। खै भाइ
खै जोइ
आउनु भएन? नानी घरमै छोडेर आएको। अनि अब खोइ त हाल्ने हो, किन लिएर आउनु? अगाडिबाट गर्नु पर्ने, पछाडिबाट गएर के गर्नु?
आकाशलाई छोएको छ मेरो हिमालले,
कति नाचौँ नाचौँ लागिसक्यो मलाई नै।
आकाशलाई छोएको छ मेरो।
ल कराउँ ऊ गर त।
खै कताको ताप्लेजुङ हो नि त हामी।
ला
ओके, माइती घर माइती घर माइती घर।
कहाँको भाइ?
मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। पक्कै पनि थाहा भएकै होला है तपाईँहरूलाई।
घामले पोलेर मारो खाता लिएर आउनु पऱ्यो।
र अब यहाँनिर कलाकारले मलाई एउटा
कालै नि हामी
कालै मसान
सानो गीत कथा भन्न भन्नुभएको सुन्नु ल।
बस्दा बस्दा कालो भइसक्यो।
यो एउटा सानो कथा छ।
यस्तो कालो।
यो अहिलेको जमानै हाम्रो पुरै अनलाइन भएको छ।
अनि एकचोटि नाचेर कतिचोटि नाच्नु?
मान्छे छैन नि त, अनि जसले जो मान्छे नाच्न आउँछ उसैले उयो गर्नु भन्दैछ नि त मान्छे पाउँछ।
ए हो र,
कति छ?
हाफ प्यान्ट लगाएको छ। रोटी पनि खेल्नु? खेलौँ न अरे।
नखेल्ने। 150 रुपियाँ अरे टिकट।
अनि के भयो त अनि?
यो यत्रो माथि कसले खिच्छ? अनि त्यस्तो डर हल्लाउँदा रहेछ ल।
पर छ नि सानो, पर छ दिदी सानो, पर पो ठुलो बजार छ त। यो के बजार भन्नु?
उता ठुलो छ, ठुलो बजार छ, तर भोलि बुहारीलाई लिएर उता चाहिँ ल।
कति रमाइलो छ।
बारी ठुलो छ अरे बजार, भोलि बुहारी लिएर उता लैजाऊ।
अनि खै बुहारी चाहिँ नल्याएको?
बुहारी
ल्याएको कहाँ? अनि कहाँ? अनि अघि दुईजना जाऊ भन्दा त नआउने, अनि घरमा एकजना त बस्नै पर्छ। तिमीहरू जाऊ त भनेकै अनि दिदी मैले होइन त्यत्रो तिमीहरू जाऊ म बस्छु घरमा भनेको मानेन।
अब भोलि
म आउँदा आउने नआउँदा नआउने लिएरै आउनु।
एकछिन न भाइ त आउनु पर्यो। ल उनीहरू
म नाच्दा
हो त नाच न। 5 रुपियाँ छ भने दिनु न।
ल गएँ, मलाई त वाक्कै लाग्यो। बरु वाक्कै लाग्यो।
नानी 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 समाउनु न एकछिन।
यो चाहिँ राम्रो रहेछ हौ।
अम्ला चाहिँ माथि हेर न, यो भएन।
खाना खतरा है।
फिल्मकै जस्तो गरे यिनीहरूले चाहिँ।
त्यही भने।
लेखेन। भिडियोकै जस्तो।
ओके, भए पनि 1 करोड।
लु जाऊ, देखियो होइन, लु जाऊ, यही हेर्न बसेको होइन। 40 रुपियाँ जोडी किनेको। 40 रुपियाँ हो यो, 40 रुपियाँ गोटा चाहिँ, जोडी चाहिँ होइन, गोटा चाहिँ दिने हो। अनि किन अनि 40 नै भयो दिने भयो भनेको नि यस्तो खालको लानु नि, यस्तो यस्तो मिसाएर क्या। कतिवटा लाने? जोडी जोडी लाने?
चारवटा जस्तो, दुई चारवटा लैजाउनु।
एउटै कलरको भन्दा त त्यस्तै मनपर्छ मलाई। के गर्ने त मान्छे, एउटै लाने हो, एउटै कलरको? त्यहाँ चाहिँ फुल किन्ने कार्यक्रम भइरहेको छ, मान्छेहरू फुल किन्दै हुनुहुन्छ होइन। अनि कस्तो राम्रो राम्रो फुल पाएको आजभोलि। अघि नै आएको। ल ओके, चस्मा कस्तो चाहिँ किन्न आँटो हौ चस्मा चाहिँ? ऊ पर पनि छ त। लु चस्मा, चस्मा किनौँ है गाइज, चस्मा। ओ उयो पर हेर्नु न, ऊ त्यो फुल सोधौँ न, आउनु। हेर न फेरि यिनीहरू चाहिँ, आउनु न यता। कति हो यो फुल? यो हजुर
100 रुपियाँ हो जोडीको।
यो त कति राम्रो झन्, वाउ।
जोडीको 150 अरे, लैजा।
कुन यो? ओ यो झन्
150को यो एउटा किनेर जोडीको
150 होइन हौ त्यो। गाइज, ल मैले चाहिँ यो दुइटा फुल लिएँ। एकछिन न हौ, झिक्दैछु क्या पैसा। अनि यो दुइटा लिएँ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। ए अनि मैले चाहिँ लिएँ गाइज होइन। बजार चाहिँ एकदमै राम्रो बजार लागिरहेको छ, एकदमै मलाई मन पर्यो। कस्तो अनुभव भइरहेछ घाममा?
त्यतिकै बोक्नु नि हौ।
भए कस्तो झ्याउ हुन्छ नि अनि। यहाँ चेन लाउनु न हौ। मैले एउटा ब्याग किन्नु छ यो चाहिँ। ल ल, पर पो कस्तो राम्रो राम्रो थियो। बोक्ने कि नानी सामान? मम्मीहरू चाहिँ यहाँ चस्मा हेर्दै हुनुहुन्छ अरे। खै यो चस्मा कस्तो किन्ने?
गोलोलाई हेर्नु, गोलो खालको। चस्मा मन पराएन यसले।
ऊ यो राम्रो छ त हौ भाइ चस्मा त, ऊ त्यो।
उयो ऊ यो कस्तो राम्रो छ त हौ, मैले यहाँबाट देख्दा खै अलिकति छोड्नु न मम्मी, थोरै हट्नु न।
के त?
उयो यो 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 माथिल्लो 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 हो त्यो, त्यो कस्तो राम्रो लाग्यो मलाई त।
किनिदिनुहोस् चस्मा।
किन्छु नि, कति हो?
100 रुपियाँ। म पनि लैजाउँ क्या?
म पनि लान्छु एउटा, एउटा लान्छु
हेर्नु न
लैजाऊ न।
म।
यता चाहिँ हेर्नु न दिदी।
अनि कस्तो राम्रो देखियो त। यो केटीले लाउने हो त अनि?
होइन, यो त छोरा मान्छेले लाउने हो।
होइन केटाको हो,
केटीले लाउने चाहिँ, छोरी मान्छेले लाउने चाहिँ छैन है।
सानो नानीहरूको छ।
छ त नि
एउटा कति हो नानीको?
नानीको चाहिँ कति?
ऊ यहाँ छ यता हो,
सबै सय रोजी जाने सय।
यो त अलिक ठुलो हुन्छ हो नि।
ऊ यता छ, मम्मीले देखाएको अघि।
यो कस्तो छ यसलाई भुइँलेको रहेछ। सेम जस्तो छ।
भाइ हेर यता फर्की, खोइ यहाँले त
धेरै उ गर्नु हुँदैन उसले।
मलाई सुहायो।
मलाई चाहिँ तर ठुलो भयो क्या, ठुलो भयो क्या अनुहारभन्दा।
कमेन्ट गर्नु है मलाई कस्तो देखियो। यी लाउनु
लाने अरे भान्जाले।
खोइ कस्तो राम्रो राम्रो छ त हौ।
गोलो खालको राम्रो हुन्छ।
लाने नि तर खै एउटा राम्रो देखेँ
भान्जीले लानु यस्तो सानो साइजको लानु।
मलाई। 100को दुईवटा, ए 150को दुईवटा अरे माइजू यो फुल 150को।
लाउँदैन अरे हौ।
नझिक्नु न, बल्ल बल्ल हालेको।
ए रहेन रहेछ नि त अनि बस्ने।
अँ बस्ने छैन, बल्ल बल्ल दिएको पो त, त्यही पनि।
यो त हुँदैन नि।
उ यहाँ दिन्छ त, किन्नु न नत्र।
150को दुइटा।
कस्तो राम्रो छ हेर्नु न,
केही किन्न मन लाग्दैन, केही राम्रो लाग्दैन मलाई त। हेरौँ भन्दो रहेछ।
राम्रो छ नि, किन्नु न नत्र उ त्यहाँ।
अब किन्नु भएको
भएन, ऊ यस्तो सेतो पो किन्नुपर्छ क्या म त।
सेतो कस्तो राम्रो हुन्छ।
देखाउनु त दाइ, एउटा दिनु त मेरो लागि सेतो। अँ हामीले लाउने त्यस्तै त हो नि होइन।
यसरी
लगाए कस्तो देखियो मलाई,
जस्तो सुकै होस् मम्मी, यही लगाइदिन्छु ल।
साँच्चै राम्रो देखियो।
किनिहाल्नु
है अनि उहाँलाई पनि
150को जोडी रहेछ।
यो ठिक हुन्छ, यही हुन्छ।
कस्तो राम्रो तँलाई लगा त कस्तो देखियो।
केमा राख्नु?
जस्तो सुकै होस्, सुहाए पनि नसुहाए पनि।
कपाल तानेर।
सुहायो अरे माइजू मलाई यसले। खै
ए अनि यो के यो तारले हल्दा
यहाँ हेर्नु त दिदी,
तार मात्रै रहेछ यो बोटुकाले खायो नि त खोल्न।
सुहायो है तँलाई, स्वात्तै सुहाउँछ।
हुन्छ यही डन।
ल
धेरै उ गर्नु हुँदैन।
त्यसो भए अनि यो त पावरवाला हो कि क्या, कस्तो आँखा दुख्यो।
मैले नदिने पैसा खै त्यहाँ मेरो पैसा ल्याउनु त। ए
गाइस चस्मा अरूले किनेको भए नि लाउन चाहिँ पाइरहेको छु, त्यतिमै खुसी मान्नुपर्छ। वा रातो देखिन्छ सुहायो, तर मेरो अनुहारभन्दा ठुलो छ है। यता हुनुहुन्छ मेरो दिदी, तर लजले नै मर्नु। के साह्रो लज लगाएको हेलो भन्नु न।
खोइ त दिदी ओइ।
चस्मावाली हो म, कम छैन, हराएमा डर छैन होइन। दामी दामी रहेछ पाउजु।
कसरी हो पाउजु? पाउजु
100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ।
100 रुपियाँ अरे हौ।
कत्रो पाउजु हो कत्रो, ए डबल पो रहेछ
उयो औँठी हेर न, उयो औँठी चाहिँ कसरी गोटा?
यो माइजू।
होइन उयो त्यो के हो?
ल औँठीलाई हेरौँ है मम्मी, यो औँठी मेरो हातमा ल। ए ठुलो पो छ क्या यो।
होइन मान्छे कति अरे?
100 रुपियाँ होला नि, 100 रुपियाँभन्दा धेरै त पर्दैन।
100 रुपियाँ।
हाम्रो मम्मीलाई कस्तो राम्रो देखेको गाइज, कमेन्ट गर्नु कस्तो देख्यो। मैले चाहिँ एकदम ब्युटिफुल देखेँ।
अनि शीतल हुँदो रहेछ।
अँ शीतल हुन्छ। वा कस्तो राम्रो देखेको मम्मी साँच्चै भनेको। एउटा फोटो खिच्छु ल, बस्नु ल। राम्रो राम्रो रोज मलाई छोडेर हिँड्दैछन् गाइज होइन, मलाई थाहा छैन। लु हामी चाहिँ यहीँबाट जान्छौँ।
100मा किनेर लगाइरहेको छ।
150।
त्यही त होइन। लु जाउँ जाउँ हामी यतै।
होइन, खाजा खुवाउनु माइजूहरूलाई, माइजूले किनेर खुवाउनु।
कहाँ खुवाउनु त अनि, के खानु
यहाँ चाहिँ 150 अरे।
साथीहरू?
हेरिराख्नु, फोटो
पारीको बजार डुलियो, अनि फेरि अगाडिको बजार फेरि वारी नै आयो। अघि पारी तर्यो मर्ने गरी धुलो खाँदा खाँदा, अनि फेरि पारी यहाँ मलाई झोला बोक्न लाएर बिजोग छ फेरि।
फोटो क्लिक गर्ने हो।
सरी मेरी बहिनी जतिखेर भिडियो नबनान आउँछ एउटै ड्रेस।
अनि यस्तै छ गाइज होइन। भाइ यता पछाडि छ।
समाए
देखिँदैन होइन। अनि अब फेरि पारी धुलो खानाले चाहिँ म धुलो खान मन हुने चाहिँ यता आउँदा हुने रहेछ हौ।
बालुवा खान बालुवा।
बालुवाको खान मन हुँदा चाहिँ यता आउँदा हुने रहेछ। ल पारी पारी तरेको अब हेरौँ। ल गाए चाहिँ हिँड्दा हिँड्दा हत्तु भयो। यो पारी कहिले पुग्न आँटिएन, बल्ल पुल तर्ने बेला भयो।
कति आउँछ हौ फोटो पनि।
यतिको चाहिँ हुनु पऱ्यो क्या। अब हेर्नु हामी चस्मा किन्नलाई गएको, उसलाई चाहिने रोजेर चाहिँ बोकेर हिँड्दैछ। यहाँ अघि किनेको थियौँ होइन, अनि यो चस्मा अहिले भर्खर यहाँ हामी चस्मा सोध्न गएको, बोकेर हिँड्दैछ नानीले त। भाइ भाइ कस्तो लागिरहेछ?
उहाँको चस्मा
खतरा हो। यतिको चाहिँ हुनु पऱ्यो क्या मान्छे भएर।
कस्तो म्याचिङ चस्मा फेरि यार,
उसलाई एकदमै सुहाउने म्याचिङ चस्मा नै उसले लिएर
यो मलाई बोक्दै थियो कि ओहोरतिर आउँदा पो यसो हेर्छ है, बोकेर आएछ।
किन हाँस्नुहुन्छ भनेको त। ल ठिक छ गाइस, यतिको त हुनु पऱ्यो। कहिले काहीँ त चोर्ने ढाँट्ने काम पनि गर्नुपर्छ धेरै।
ला त्यसो नभन्नु, चोरेको होइन म त ओहोरतिर आएर पो हेर्छु त हातमा चस्मा पो छ।
यतिको कम्फर्टेबल, यतिको केही हुँदैन भाइ। कस्तो हेन्सी हेर्नु न फेरि, कस्तो हेन्सी देखिरहेछ क्या।
यो त होइन, यो लाउँछु भनेको
राम्रो छ आयो त।
गुड गुड इन भाइ इन केही हुँदैन।
200 250 गर्दै थियो।
अब मैले मेरो चस्मा लाउने रहर पुरा भयो। पल्लोमा छ र यहाँ पनि रहेछ है चस्माहरू। यो पनि राम्रो छ है, यो पनि राम्रो छ। यो कति गाइस, तर साह्रै सानो क्या यो चाहिँ।
म लगाएर हेर्छु।
तँलाई चाहिँ कसरी देख्नु? ल नानी
केही लगाउला सानो।
छैन हौ हामीलाई हुने।
ए हेर्दा यहाँ
हेर्नु त
ओहो भाइलाई चाहिँ यसले सुहायो कि क्या हो दिदी?
यहाँ त हेर्नु यसमा
एकचोटि दुईवटा लगाएर यो। ए ल्याउनु त दाइ, ए राम्रो रहेछ यो चाहिँ फेरि दाइ हाम्रै चस्मा है।
भाइरल चस्मा हो नि यो दिदीहरू,
यो त सानो रहेछ त,
यो चाहिँ हाम्रो नि फेरि दाम घटाउला
250। त्यो राख्नु न उतातिर, त्यो झोलामा हाल्नु। त्यो
यहाँ लगाइराख्नु।
यो त सानो खालको रहेछ है।
सानो हो, हामीलाई हुँदैन क्या।
अलि ठुलै राम्रो हुन्छ नि त यो, सलमान खान जस्तो।
अन्त
अँ सलमान खान जस्तो हुनु पर्यो होइन क्या।
छैन तँलाई ठिक चस्मा।
एउटा चस्मा लिउँ भनेको आज नपाइहाल्ला जस्तो छ।
यता फर्की त, तँलाई त जुनै
खै
त्यही भनेको क्या म भन्छु, तर उयो यही ल यही
सुहाउँछ क्या।
लिनु
यही लाने ल दिदी, यही सानो।
मान्छे म राम्री छु, मलाई सुहायो भने गाइस ल ए मलाई यतिको हुनु पर्यो नि त अब होइन। दुवैजनाले चस्मा लाएर हिँड्ने भयो। अब चाहिँ यो चाहिँ खाली भयो गाइस। चेन्ज पैसै छैन हौ दिदी मसित त। दिदी मसँग त चेन्ज पैसै छैन, 10-20 रुपियाँ दिनु। ए यहाँ हेर्न सक्नुहुन्छ, मलाई त चक्कर टिका पनि आयो। हामी सबैकोबाट है
तिनजना 50 टका दिदी।
50
लम्दैन।
40 40 नानीको चाहिँ होस् ल।
लगाइदिउँ होइन।
कसले चाहिँ हतार हतार
हतार हतार लगाइदिएर लुटाएर जस्तो यार।
दिदी
40 मारेर हुन्छ। आलु ला छिटो स्टार्ट। कस्तो देख्यो नि अब कर्मचारी। आमाको माया भनेको आमाकै माया हुँदो रहेछ। मेरो भाइले यहाँनिर मम लेखेको ट्याटु हान्दैछ होइन, म तपाईँहरूलाई देखाउँछु।
कहाँनिर हान्ने नानी?
तर मलाई एकदमै दुखिराखेको छ भाइ।
अलि यस्तोमा हान्नु नि।
यहाँ बगलमा लेखाउनु के
त्यस्तोमा होइन, यस्तोमा ठ्याक्कै यस्तोमा यस्तोमा अँ यस्तोमा।
म त यहाँनिर के, यहाँनिर
भाइ भरे दुखेर आधीमै रोइस् भने चाहिँ। ओ भाइ डर लाग्दैन?
यहाँ
ओइ दिदी तपाईँलाई डर लागेको छैन? ओ भगवान्। भाइ
ओए यो खालको हेर्दै
एकछिन न हौ।
हेरेर यसलाई म यता चल्नु ल्याउँछु कि
ए नाइ के म यहाँ हेर्ने यहाँनिर एकछिन न भाइ नगर्न। खोपेर हान्ने हो कि के हो दाइ? ल दुख्दैन? मरे नि म त डरले। भगवान् क्यान्सर पो हुन्छ है यस्तो जे पाए त्यही हानेर। रुन आँटो त अनि यो त
यो पुरै
दुखेन, मरिने रहेछ अरे,
मर्ने रहेछ त, देखिरहेको
त्यत्रोले घोच्दाखेरि हेर दुख्दैन त।
घोचिरहेछ।
अनि हेर यो
न अब खपै, अब लेख्न थालेँ, सुरुवात भइसक्यो होइन। Oh my God, oh my God साथीहरू म त सक्दिनँ है, म त डर लाग्यो, म सक्दिनँ।
सक्दिनँ म। कस्तो अनुभव भइरहेछ भाइ?
रुन मात्र आँटेको छु, अनुभव त भएको छैन, नबोल्नु।
आमाको माया हो कि आमाको माया।
ओ फम्किदिउ न केही ल्याएर।
बिचरा मेरो भाइ।
त्यस्तो नगर बाबु, आमाको लागि यति गर्नुपर्छ। तर म त काबु भएँ। खोइ अब ममै राम्ररी देखिँदैन त। अनि अब भाइले मम हानिहाल्यो, अब म के हान्नु? मैले नि सोचेको थिएँ हान्नलाई त।
तपाईँ ड्याड हान्नु।
आ ड्याड त नहान्ने।
I hate dad.
I hate dad. हामी र I hate dad. हामी मम मात्रै हो।
तपाईँको बुढा नै पछि ड्याड हुन्छ त हौ।
भइसकेको छ।
भइसकेको छ, किन टेन्सन गर्नुभएको?
किन हौ?
पाना पाना बाँकी छ। कति दिनमा निको हुन्छ यो घाउ?
मेरो भाइ, ए मेरो भाइ, मुटु दह्रो बनाएर बस्छ।
भाइ नरुन, भाइ नरुन, मै रुन आँटिसकेँ। म यत्रो सियोले चिर्दा फेरि नदुखोस् त।
मुटु दह्रो बनाएर बस्छ ल। हेर कामेको हेर्न
अनि सक्यो? के पो भरिस् भाइ, यता फर्किँदा
खोपेर होइन अरे,
कलर हालिदिनु खोपेर होइन।
खोपेर होइन अरे दाइ, कलर हाल्नु मिल्दैन?
होइन, यहाँ रेड चाहिँ कलर हालिदिनु हुन्छ।
कलर हो
त
नखोपे हुन्छ होला नि त कलर त।
कि खोपेर हो?
दुई दिन हो नाइ यार दाइ, खोपेर त
आ खोपेर हो अरे त। अनि अन्त त डन काजी होइन,
अर्कोले फेरि
अनि रेड हान्नु परेन?
दाइ रेड हान्नलाई हो। दाइ नगरौँ यार, दाइ नगरौँ हो, हुँदैन।
बरु रेड होस् भन्न, बरु रेड होस् भन्न। भगवान्,
म त नाइ नाइ सक्दिनँ। यो जुनीमा मैले ट्याटु नहान्ने रहेछु।
यहाँबाट कराउनु हुन्छ होला है।
कराउन्छ, क्यान्सर हुन्छ भन्दै अस्ति नै भन्दै हुनुहुन्थ्यो।
केही पनि हुँदैन, बाहिर बाहिर त खोपिन्छ होला।
हेर नसा यसको फुट्न आँट्यो कि क्या हो? नसा कस्तो साह्रो तन्केको हेर्नु न दिदी।
ए नदुखेको अनुभव गर्नु पऱ्यो फेरि दाइ, भरे अरू आएन भने।
ए दुखो भन्न भट्टाक भट्टाक गरेर। तर हान्नु त राम्रै पऱ्यो होइन। यो डिजाइनहरू हेर्न सक्नुहुन्छ। हाम्रो भाइले चाहिँ ऊ यो डिजाइनको हानेको, यो डिजाइनको हानेको देख्न सक्नुहुन्छ। यो डिजाइनको यता कतिसम्म थाम्छ बर्स्यो नि सबै? ए मतलब 25सम्म थाम्छ? 25सम्म नै हुन्छ कि कतिसम्म थाम्छ?
पर्मानेन्ट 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 लाइफभरि।
ए अनि सियोले सर घोचेको अनि नथामेर पनि हुन्छ त।
यार मान्छे किन ट्याटु हान्नु मान्दैन भनेको त मर्ने रहेछ।
कति 200 रुपियाँ होइन?
अँ भाइ त देखा त हेरौँ। अह म त नै काबु, म त अहिले भाग्छु। मलाई धन्यवाद धेरै। केही त हुँदैन नि यो, केही लाउनु पर्छ यसमा, फेरि केही भयो भने हो डर पो लाग्यो हामी।
केही हुँदैन। अघि सुरु यहाँ चाहिँ दुखेको थियो, लास्टै यता चाहिँ दुखेको छ।
खै हेरौँ, तपाईँ नि हान्ने हो?
मैले पोरै हानेको छ।
ए खोइ
आन्टी कस्तो मजा हुन्छ हान्नु हान्नु।
पोरै हान्नुभएको? ए अझैसम्म राम्रो रहेछ त। खोइ हेरौँ, तेरो यस्तो गर्दा, तेर्सो पार्दा, तेर्सो पार्न।
साथी के छ खबर?
कोटी बनाउनु हुन्न दाजु? कोटी
कोही साथी बोल्नै बोल्दैन मैले।
मेरो भाइले मेरो मम्मीलाई अति नै माया गर्दो रहेछ भन्ने कुरा आजबाट थाहा भयो होइन। अनि वा कस्तो राम्रो राम्रो रहेछ नि मेरोमा चाहिँ।
मेरो यसलाई छ, यसलाई यहाँ हेर्नु त।
भाइ यो बोक्न हौ एकछिन चाहिँ।
दाइ नोकिया आइटेल 250।
दाइ यसको छ, मेरो चाहिँ कोही पाउँदै पाउँदैन हौ। दिनु त कस्तो कस्तो छ हेरौँ। गाइस मेरो चाहिँ नपाएर
ए त्यहाँनिर उ छ है।
नै त्यस्तो त्यस्तो लाउने हो, अलि यस्तो यस्तो लाउनु।
दाइ यसको हेर्नु त 200 रुपियाँ।
कति हो त्यो? 100मा लगाएको मैले यो।
तपाईँ नआउनु, 200 नै पर्छ।
200 त होइन ल हौ,
तपाईँलाई बाहिर किन्दा 500 पर्छ तपाईँलाई।
पर्दैन ल 500 चाहिँ।
लाउने कि के
कति लगाएको अरे तैँले?
लाउनु त म 150सम्म लगाइन्छ होला।
चार्जिङहरू छ है भित्रमा?
150मा लगाइदिनु न।
पाउँदैन। होइन यो पनि पाए त नै राम्रो छ, पाउँदै पाउँदैन, आउँदैन।
अहिले किनिदिए ल, 150मा लगाइदिनु न ल।
200 भन्दा कममा आउँदै आउँदैन।
लगाइदिनु न हौ, लगाइदिनु न।
आउने भए म लगाइदिइहाल्छु। साधारणमा हुन्छ लगाइदिन्छु सिम्पलमा।
लाउनु लाउनु तर तर खै हेरौँ कुन कुन कलर छ। दा अरू चाहिँ छैन, यसमा मात्रै हो।
पाउँदैन, पुरानो मोडल हो नि त Y01 त, धेरै पुरानो मोडल हो। बरु तपाईँको नयाँ मोबाइल हो कि यसको जो थियो पढ्ने थियो त सबै सकिएको।
दिदी, त्यो हाम्रो चस्मा जस्तो त।
ए खोला हो भाइ,
8 प्लसको,
यता मलाई देखाउनु,
8 प्लसको
मेरै जस्तो। अनि मेरो त लाउनु न त यही
7 प्लस 8 प्लस एउटै मोडल हो भन्नु उही छ। त्यस्तोमा छैन, यो बुढो भएर
कस्तो राम्रो राम्रो ठिकै हुन्न।
यो लगाइदिनु
ल
ल, यही नतानिदिनु है त्यसरी, मलाई साह्रो पर्छ मिलाउनु।
म यहीँ राखिदिन्छु ल, रहेखाउनु ल। दाइ यस्तो कति पर्छ?
त्यो 250।
ओ मित्र, ओ सुन्नै
यस्तो मेरो
तपाईँकोमा मिल्थ्यो नि, अब आज आउनुभएछ, हिजो आउनु पर्थ्यो।
नसुनी हो यो केटाहरूले फेरि।
अब हिजो सबै सकिसक्यो कभरहरू प्रायः।
वा फोनको चमक हेरौँ।
ल पैसा दिनु, चमक छैन हेर्नु। ल दामी देखेको छ।
पैसा
ओए कस्तो राम्रो फुल हौ, म त फुलै मात्रै हेर्नु मन लागेको छ।
फुल भनेको मैले खासमा चाहिँ खोल होइन कि फुल भनेको थिएँ, तर यहाँ खोल देखियो।
पक्रा न।
ल यहाँलाई
हेर्नु न कस्तो राम्रो हो, my goodness.
म घरमै बनाइदिन्छु हौ,
यतिको त घरमै बनाउँदा हुन्छ हौ।
बनाउँदा त मिल्छ नि।
म बनाइदिन्छु घरमा। ल यो चाहिँ क्यामराम्यान, यो चाहिँ
भाइ चस्मा चाहिँ लान, कस्तो राम्रो देखिन्छ। दिदी छोडिदिनुहुन्छ है बिस्तारै हेर्नु। लुगाहरू राम्रो राम्रो रहेछ। ऊ यहाँ ब्याग रहेछ त, ल हेर्नु
तैँले ल्याइदिएको ब्याग उयोहरू जस्तै त उहाँ माथि मलाई ल्याइदिएको थिइस् नि तैँले।
कस्तो ब्याग,
ब्याग होइन हौ।
ज्याकेट
ए रहेछ त त्यस्तोवाला प्यान्ट पर कालो रङको ऊ यहाँ पर।
तँ लाउने? लु जाउँ न त, जाउँ आइज, जाउँ आउनु पहिले। दिदी यत्तिको कम्फर्टेबल चाहिँ हुनु पर्यो है, यत्तिको मान्छे चाहिँ हुनु पर्यो भनेको क्या। सोध न यहाँको हो कि कुन हो त्यो हो र?
यो त गर्ल्स प्यान्ट होइन यो।
यता खोइ कता हुनुहुन्छ यहाँको मान्छे?
खै
यता हो, यिनीहरू होला हौ। छोरा मान्छेको खुल्ला खुल्ला प्यान्ट यहाँ छ भाइ। छ्या हौ भाइ,
होइन, खुल्लावाला प्यान्ट लग्ने हो क्या म।
खुल्लैवाला लगेन नि, कस्तो खालको हेरेको अनि।
कत्रो कत्रो हो दिदी।
अनि ठुलो त हुन्छ त खुल्ला भनेपछि,
होइन क्या, लामो।
तँलाई हुँदैन।
अरे यो चाहिँ सही छ त,
खुल्ला हुन्छ तँलाई, त्यो टाइट हुन्छ।
खुल्ला हुन्छ दिदी। यो बोइज भङलङ प्यान्ट अहिले डिजाइन छ नि।
ल है मेलाभित्र एउटा काम राम्रो सामान, ऊ यो 50 रुपियाँको साडी अरे, यो झुल पार्न चाहिँ चाहिन्छ हौ। हेरौँ न कति हो, सोधौँ न एकछिन। धेरै सपिङ गरौँ ल भनेको जता त्यतै लुगा देख्छु गाइस, तर एउटा राम्रो देखिनँ मैले लुगाहरू केही पनि है, एउटा राम्रो देखिनँ हौ मैले लुगाहरू। के किन्नु हौ दिदी? घर जाउँ हौ बरु।
अनि एक दुईवटा किन्नु न हौ।
केही राम्रो देखिनँ हौ।
मेरो लागि साइड ब्याग खोज त लु दिदी, किन्दै आज।
अनि खोइ ब्यागै छैन त, अनि ब्याग भयो भने कस्तो हो, नराम्रोहरूमा त।
दिदी यहाँ पनि छ है प्यान्ट, हेरौँ है ल।
खोइ कहाँ छ?
पर पर पर
उता।
ए छैन कतिले छाती छाती नहेरौँ नहेरौँ नजाऊ।
ल ल ल, ऊ यहाँ आउँदै हेरौँ न, खै के हो के हो, म त केही राम्रो देखिनँ। अँ थिएँ, अडिनै अडिँदैन हौ। लगा लगा, के हो दाइ त्यो? म यो सुरा लगिदिनु पऱ्यो नानीलाई दुइटा।
भान्जो खोइ
यहीँ छ पछाडि। ए सक्दैन छ आज
अनि कहिले खोलिसक्छस् हौ? खै सानो जस्तो बोकेर।
भाइ जस्तो। अलि उता जा त, सुहाउन त सुहाएर ठिकै, त्यति राम्रो त देखिएन, ठिक ठिकै है। सोध्न कति
यसलाई कति दाइ? के भन्नु,
दाइले साँच्चीकै डिग्री पास गर्नुभएको रहेछ, अब चाहिँ थाहा पाएँ मैले।
यही यतिकै खोलेर लगाइदिउँ।
ल न भन्दैछु त अनि।
ल ल ल,
लाज मान्दिनँ नि।
धुलै धुलो छ, खोइ खानेकुरा खाऊँ भने। खोइ म त केही राम्रो दिनु के भन्नु, मलाई नि मन त परेको
लुगा फेर्न लाज लाग्यो भने त दाइ पछि अनि
सिमलारो किन्यो।
खोइ किन्न त किन्नु। ल जाउँ।
यो चाहिँ बेचिदिनु।
100 रुपियाँमा।
यो भर्खर भर्खर किनेको हो नि फेरि।
Sale sale.
यसलाई कति भन्नु न, कतिमा किनेको भन्नु?
1000 रुपियाँ।
लु जाउँ जाउँ जाउँ। 100 हो तपाईँलाई साँच्चै भनेको। यो के हो, के को खानेकुरा हो गाइस? ल दिदी हौ। अँ, यसलाई त सक्यो नि हो, भयो अब त नमाग, लाज पनि हुन्छ। ल साथीहरू, हामी चाहिँ सामान किन्दा किन्दा एकदमै थाक्यौँ होइन। अनि थाकेर चाहिँ एक मजाले हामी चाहिँ यहाँ खाजा खान बसेको।
त्यो टाँटो हानेकोलाई एउटा आन्टी हुनुहुन्थ्यो नि।
खाजा आउँदैछ होइन।
खाजा खाउँ भनेर।
अनि यहाँ खाजा फेरि मेरो भाइलाई चाहिँ हेर्नु न, यहाँ भुँडी पनि दुख्यो अरे, के भयो के एकैछिनमा होइन। अब हामी चाहिँ घरमा जाने हो।
गट्टोमा जानुपर्छ, गट्टोमा ल।
अनि यहाँ मेरो छोरो छ एउटा, एकदमै चुलबुले, एकदमै रुने मान्छे, झगडा गर्ने मान्छे।
झगडा गर्ने
यस्तो नानीहरूलाई बच्चा लिएर आयो भने चाहिँ टेन्सन हुन्छ। उपर हाम्रो मोमो चाहिँ पाक्दैछ साथीहरू। साथी, हाम्रो चाहिँ मोमो आयो है। मिठो छ दिदी? दामी छ। मेरो लागि चाहिँ आएको छैन, नआउने हो क्या, म चाहिँ खाना पनि पाउँदिनँ बेसी। आउँछ, खुवाइदिनु ल। तातो छ होला नि त अनि। अनि मर्दिनँ म।
नखाउनु नखाउनु, घाटा लाग्नुहुन्छ एउटा भए पनि। घाटा लाग्नु पनि अब। दिन्न नि यसले।
अहिले हाम्रो नतातो
नानी नानी,
मिठो चाहिँ मिठो रहेछ, खानै मऱ्यो यार म।
यतिको त खाइछ हौ छोरा।
ल अब खाम मोमो। ल साथीहरू, अब हामी चाहिँ खाजा साजा खाइयो। कपालको त हेर्न सक्नुहुन्छ हालत, जिउको गति है त्यस्तै धुलै धुलो, अनुहारभरि धुलै धुलो होइन। मेला आउनु भन्नु मात्रै साथीहरू, धुलो खानाले हैरान। अनि हामी खाजा साजा खाएर अब यहाँ गाडी पर्खिँदैछौँ। अनि अब सिटी आउँदैछ, बसले त लानै लाँदैन साथीहरू। अनि फोन गरेर हामीले सिटी बोलाएको छौँ, सिटी आउँदैछ। अनि अब हामी जान्छौँ। हेर्दै गर्नु है, जाडोले मर्न आँटेँ म त। गाइस, हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि म चाहिँ अब बजार डुलेर आएँ साथीहरू, यस्तो थाकेको छु होइन। अनि त्यसपछि ल चट्ट आराम गर्न मन त थियो गाइस, तर के गर्नु र, अब स्पेसल खाना बनाउनु छ, तेल हुन्छ हाम्रो होइन। सो सबैजना हाम्रो आज परिवार भन्दा पनि चाहिँ दिदी हुनुहुन्छ अनि छ्यामाहरू हुनुहुन्छ। आज हामी यता खाना बनाउन आँटेको होइन। अनि अब त्यसको चाहिँ भिडियो म लिन पाउँदिनँ। सो गाइज, आज चाहिँ भिडियो के कस्तो भयो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला भन्दै। अनि म एउटा मेरो छोरालाई एउटा चस्मा लगाइदिएको थिएँ। खै छोरा चस्मा लाउ त, खै खै आऊ हेरौँ भिडियोमा आऊ एकछिन।
लगाइरहन्छ।
ल कस्तो राम्रो देखिएको चस्माले, यहाँ हेर्नु न छ्यामा वाउ गरेको, कस्तो राम्रो, कस्तो राम्रो देखिएको नि।
यो पनि त ल, यो पनि ल।
यो खेलाउन पनि बोक्नुहोस्। वा वा। ल साथीहरू, यति भन्दै like do not forget like comment share and subscribe भन्दै लभ you.